भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ दुर्गा प्रसाईको स्याङ्जामा क्रेज हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, दुर्गा प्रसाई हाई हाई, यहाँ चाहिँ दुर्गा प्रसाई हाई हाईको नारा गुन्जिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ हजारौँ थोरै पछाडि। ल हेर्नुहोस् दुर्गा प्रसाई, ल हेर्नुहोस् दुर्गा प्रसाई जिन्दाबाद भनिरहेको छ। स्याङ्जा वालिङमा दुर्गा प्रसाईको क्रेज हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ यति बेला। दर्शकवृन्द नमस्कार, यति बेला हामी स्याङ्जा वालिङमा छौँ। नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई यति बेला स्याङ्जा वालिङमा आउनुभएको छ र दुर्गा प्रसाईलाई स्वागत गर्नेको भिड हेर्नुहोस्, तपाईँले हेर्नुहोस्। ल हेर्नुहोस्, दुर्गा प्रसाईलाई स्वागत गर्नको लागि यति बेला हजारौँ स्याङ्जाली वासीहरू यति बेला तपाईँले सुन्न सक्नुहुन्छ दुर्गा प्रसाई जिन्दाबाद भन्ने नारा लागिरहेको छ र यति बेला उहाँलाई चाहिँ फुलमालाले स्वागत गरिँदैछ। एकैछिन, उहाँलाई फुलमालाले स्वागत गरिँदैछ। तपाईँले यति बेला हेर्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई फुलमाला लगाएर स्वागत गरिँदैछ। सबैजनाले दुर्गा प्रसाई जिन्दाबाद भनिरहनु भएको छ। हेर्नुहोस्, यो स्याङ्जावासीहरूले दुर्गा प्रसाईलाई स्वागत गरिरहनु भएको छ। यति बेला हजारौँ स्याङ्जावासीहरू दुर्गा प्रसाईलाई स्वागत गर्नको लागि यहाँ आउनुभएको छ। तपाईँले हेर्न सक्नुहुन्छ दुर्गा प्रसाईको स्याङ्जामा क्रेज हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, दुर्गा प्रसाई हाई हाई, यहाँ चाहिँ दुर्गा प्रसाई हाई हाईको नारा गुन्जिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ हजारौँ थोरै पछाडि। ल हेर्नुहोस् दुर्गा प्रसाई, ल हेर्नुहोस् दुर्गा प्रसाई जिन्दाबाद भनिरहेको छ। ल यति बेला स्याङ्जा वालिङमा रहेको शुभम पार्टी प्यालेसमा दुर्गा प्रसाईको आज कार्यक्रम रहेको छ। हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यति बेला हजारौँ स्याङ्जावासी जनताहरू आइरहनु भएको छ। ल हेर्नुहोस्, बाजागाजाको साथ उहाँलाई भव्यताका साथ स्याङ्जा वालिङमा स्वागत गरिएको छ। ल हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ यति बेला हामी स्याङ्जा वालिङमा छौँ। ल हेर्नुहोस्, यति बेला हेर्नुहोस् यो दुर्गा प्रसाईको क्रेज हेर्नुहोस्, स्याङ्जा वालिङमा दुर्गा प्रसाईको क्रेज हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ यति बेला।
आउनुहुनेछ। आदरणीय बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली समाजले जब जब अन्याय अत्याचार व्यथिति र विकृतिले एउटा चरम उत्कर्षमा पुगेको हुन्छ, तब तब हामीले चाहिँ हाम्रो शास्त्रमा भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् भन्ने जस्तै जब व्यथिति विकृति र अराजकताले उत्कर्षमा पुग्छ, तब तब देशले नयाँ प्रतिभाहरूको जन्म दिन्छ। र उहाँ आज दुर्गा प्रसाईज्यू अब गरिबको मसिया बनेर गरिब जनता र बुलन्द गर्दै महतारी सम्पूर्ण जीवनलाई दाउमा लगाएर यहाँ आउनुभएको छ।
दुर्गा प्रसाई स्टेजमा पुगिसक्नु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
आज वालिङको स्याङ्जाको वालिङ नगरमा उहाँले आफ्ना
दुर्गा प्रसाई यति बेला स्टेजमा पुगिसक्नु भएको छ।
आफ्ना जनताका समस्याहरू व्यक्त गर्नुहुनेछ। उहाँलाई करतल ध्वनिका साथ स्वागत गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, अब दुर्गा प्रसाईज्यू मञ्चतर्फ आज आउँदै हुनुहुन्छ। उहाँलाई यहाँहरू सबैले स्वागत गरेर मञ्चतर्फ चाहिँ ल्याइदिनु म अनुरोध गर्न चाहन्छु। र आदरणीय धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यू आउनुभएको छ। नागरिक बचाउ महाअभियान, नागरिक बचाउ महाअभियान, नागरिक बचाउ महाअभियान, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, नागरिक बचाउ महाअभियान।
हेर्नुहोस् त, वृद्ध बुवाहरू पनि दुर्गा प्रसाईको साथमा आउनुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
अब
यति बेला दुर्गा प्रसाई स्टेजमा आइसक्नु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यति बेला दुर्गा प्रसाई चाहिँ यहाँ स्टेजमा आइसक्नु भएको छ र उहाँलाई चाहिँ बाजा गाजाका साथ धुमधाम तरिकाले स्वागत गरिएको छ।
हाम्रो प्रतीक्षाको घडी सकिएको छ। हाम्रा धर्म संस्कृति, राष्ट्रिय धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका।
यति बेला तपाईँले हेर्न सक्नुहुन्छ।
व्यक्तिहरूले हामीलाई लखट्न खोजियो। उहाँका पुलिस प्रशासनका दुईटा गाडी समेत पठाउनु भयो। तर हाम्रो कार्यक्रम देख्दाखेरि जनताको हक र हितको लागि रहेछ भनेर उहाँ प्रशासनहरू फर्केर जानुभयो र त्यहाँका राजनीतिक दलका नेता भनिएका साथीहरू साङ्घातिक आक्रमण गर्नको लागि आइलाग्नुभयो, तर उहाँको केही पनि हैसियत भएन। किनभनेदेखि त्यहाँ मकबुल मिया भन्ने मान्छे जिउँदै थियो। 2042 सालको सत्याग्रहमा राजनीतिमा कात्रो बाँधेर निस्केको मकबुल मिया जिउँदै थियो। त्यो हुँदाखेरि त्यहाँबाट केही पनि गर्न सक्नु भएन। मैले थोरै मात्रै प्रमुख अतिथिलाई जानकारी गराउन खोजेको, 2054 सालमा स्याङ्जा जिल्लाको नेकपा एमालेका को तर्फबाट सभापति बन्नुभएको रामबहादुर थापाज्यूले मलाई त्यहाँ स्याङ्जा पुतली बजार नगरपालिका वार्ड नम्बर 13मा कार्यक्रम सञ्चालन गर्न जाँदाखेरि उहाँले आफ्ना 20-30 जना साथीहरू लिएर आएर मलाई साङ्घातिक हमला पनि गर्नुभयो, तर फेल हुनुभयो। त्यति मात्रै होइन, स्याङ्जा जिल्लाको हकमा भन्नुपर्दाखेरि वित्तीय संस्थाका ब्याङ्क, सहकारी, लघु वित्तहरूले जुन गर्नै नहुने आतङ्क फैलाएर, जुन गर्नै नहुने महिलाहरूमाथि दुर्व्यवहार गराएर कतिसम्म भनेका रहेछन् भनेदेखि महिलाहरू पैसा तिर्न नसकेका महिलाहरूलाई ए तेरो म एक महिनाको ऊ तिर्दिन्छु, किस्ता तिर्दिन्छु, फलान ठाउँ भेट्न आइज सम्म भनेका रहेछन्। त्यति मात्रै होइन, दसैँ जस्तो बेलाको यो दुर्गामा पैसा तिर्न नसकेर लुकेर यहाँबाट भागेका महिलाहरूलाई उनको घरमा पालिएका खसी बोका समेत त्यहाँबाट निकालेर लान खोजिएको रहेछ। तर हामीले के भनेका थियौँ भनेदेखि हाम्रा मुटुका ढुकढुकी दुर्गा प्रसाई भनेको काठमाडौँमा हुनुहुन्छ, तर स्याङ्जा जिल्लाको दुर्गा प्रसाई भनेको म हुँ भनेर सम्पूर्ण यहाँ स्याङ्जा जिल्लाको वित्तीय संस्थाका कार्यालयहरूमा मैले के अरे फोन नम्बर दिएर तपाईँहरूलाई अप्ठ्यारो भयो भनेदेखि फोन गर्नुहोला भनेर भन्दाखेरि उहाँहरूले अप्ठ्यारो परिसरमा फोन गर्नुभयो र त्यो रोकथाम गरियो। हाम्रो यही स्याङ्जा जिल्लाभित्र 5-7वटा घरहरू लिलाम गरेर लगेका घरहरू पनि फिर्ता गराएर 12 वर्षे, 16 वर्षे, 18 वर्षे, 21 वर्षेसम्म हामीले किस्ता बनाउन हामी सफल भएका छौँ। त्यति मात्रै होइन, यहाँ मिटर ब्याजे भन्नै पर्छ, 5000 रुपियाँ लिएका मान्छेलाई 9 लाखसम्मको तमसुक बनाइएको रहेछ। त्यहाँबाट त्यसको छलफल गर्न जाँदाखेरि एसपी कार्यालयमा गएर छलफल गर्दाखेरि त्यस्ता मान्छेलाई पनि हामीले बदर गराएर हामीले यो दिन भनेको अहिले स्वयं तपाईँहरूले हाम्रा प्रमुख अतिथिको मुखबाट सुन्नुहुनेछ भन्न खोजेको यो गराउने शक्ति हामीलाई भरिदिनु भएको हाम्रो प्रमुख अतिथि दुर्गा प्रसाई ज्यूबाट भरिएको हो। र मैले अब अन्तिममा तपाईँहरूलाई के भन्छु भनेदेखि तपाईँहरू नडराउनुहोस्, नागरिक बचाउ महाअभियान तपाईँको साथमा छ र भएन तपाईँ हाम्रा मुटुका ढुकढुकीले अहिले सारा चिज बदल्नुहुनेछ भन्दै आज यो मलाई दिएको जुन स्वागत गर्नको लागि दिएको जुन अधिकार हो, सम्पूर्ण आन्तरिक दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत गर्दै म तपाईँहरूसँगबाट बिदा हुन्छु। नमस्कार।
हामी अत्यन्तै उत्साहित छौँ। वालिङको यस पवित्र नगरीमा धर्म राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानमा।